दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरुमा आज हामीले एउटा नयाँ विषयमा भिडियो लिएर आएका छौँ। अहिले सामाजिक सञ्जालमा एकदमै भनौँ न चर्चामा रहेको विषय छ सम्झना राउटेलाई चाहिँ केही युवाहरूले चाहिँ एउटा अनैतिक गतिविधि गर्दै गरेको भिडियो बाहिरिएपछि चाहिँ सबैजनाले त्यसमा चाहिँ चिन्ता व्यक्त गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ अहिले यहाँ भनौँ न सामाजिक अभियन्ता एकजना दिदी हुनुहुन्छ, उहाँले पनि आफ्ना कुराहरू राख्छु भनेपछि चाहिँ हामीले उहाँलाई मिडियामा ल्याएका छौँ। हामी ढिलो नगरिकन दिदीलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार दिदी।
नमस्कार भाइ।
यो सम्झना राउटेमाथि चाहिँ एउटा दुर्व्यवहार भएको छ नि होइन केही युवाहरूबाट, हजुर यस विषयमा चाहिँ दिदी के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यो भनौँ न नेपालमा अहिले यस्तो घटनाहरू घटिरहेछन्, तपाईँ यो विषयमा चाहिँ आफ्ना कुराहरू थोरै राखिदिनुहोस् न।
हजुर, मैले यो भिडियो हेरेँ, युट्युबमा आइरहेको थियो होइन, दुई तिनवटा भिडियो मैले राम्ररी हेरेँ। हेर्दाखेरि अब एउटा राउटे परिवार भनेको त यत्तिकै अब अशिक्षित भनौँ न होइन, सोझो सिधा एउटा चेलीलाई लगेर होइन ललाई फकाई मादक पदार्थ दिएर अब खुवाएर अनेक अनेक तरिकाले यौन शोषण गरिनु भनेको एउटा शिक्षित मान्छे हेर्दा पनि त्यो भाइ चाहिँ मलाई एकदमै शिक्षित जस्तो लाग्यो।
हजुर।
त्यस्तो मान्छेले त्यसरी एउटा होटलमा लगेर यौन शोषण गर्नु भनेको सोच्नु न भाइ, अहिलेको यो जमानामा त जसले जे गरे नि हुने भन्ने त्यस्ताको त दिमागमा आइसक्यो भने अरूले कसो गर्लान् होइन। अशिक्षित अब दिनदिनै बलात्कार भएका छन्। यो विषयमा भाइ राउटेको मात्रै होइन, हरेक चेली सोझा सिधालाई यसरी ललाइ फकाइ गरेर लाने होइन, अनि होटलमा लगेर फाइदा लिने, यौन शोषण दुर्व्यवहार गराउने, अनि तँलाई भनिस् भने तँलाई मारिदिन्छु भन्ने हो, त्यस्तासम्म मैले भिडियो पनि हेरेको छु। यसलाई चाहिँ अब हरेक चेलीहरू चुपो लागेर सहेर, जसले जे गरेर हुने रहेछ भनेर सहेर पनि अलिकति आमा बाउ पनि छोरी मान्छेको इज्जतमा चाहिँ होइन बोलिदिनु हुँदैन, भोलि समाजले देख्यो भने मेरो छोरी नबिक्ली होइन, समाजले के भन्ला भनेर अलिक साइलेन्ट चुपो लागेर पनि यो हरकत अझ दिनदिनै बढिरहेछ। यसलाई हामी अब तपाईँ हामी जस्तो मान्छेले चाहिँ अलिकति बोल्नै पर्छ होइन, कानुनी यसको सही उपचार रोज्नै पर्छ। अब कानुनले पनि अलिकति फितलो गरेर होला होइन, अलिकति अब सोझो सिधा देख्ने बित्तिकै, दुखी गरिब देख्ने बित्तिकै अलिकति धनीले चाहिँ यौन शोषण गरेको छ भने त्यसलाई पैसामा बिकाउने होइन, राजनीतिक चलखेल गर्ने, यो हिसाबले नै दिनदाडे यस्तै घटना धेरै घटिरहेका छन् भाइ। राउटे मात्र होइन, हरेक चेलीलाई यो घटना घटिरहेको छ र यसलाई रोक्नको लागि चाहिँ हामी जस्ता महिला चाहिँ एकजुट हुनुपर्छ होइन। बच्चाहरूले पनि खुलेर आउन्, नलुकाउन्। छोरा मान्छेले भाइ जता जे गरेर हिँड्दा हुन्छ भने एउटी छोरी मान्छेलाई यौन शोषण हुँदा बोल्न नसक्नु, त्यहाँको समाजले छिछि दूर दूर गर्नु, यो पनि हामी भित्रै भएको दुर्व्यवहारले बच्चाहरूले पनि यो कुराहरू लुकाउन बाध्य भएका छन् र त्यो परिवारले पनि लुकाउन बाध्य भएका छन्। र यस्तो यौन शोषण यसरी ललाइ फकाइ गर्नेलाई चाहिँ हामीले चाहिँ अलिक कानुन भन्दा पनि माथि उठेर कारवाही गर्दा पनि केही फरक पर्दैन भाइ। कानुनले त अब दिनै नसक्ने स्थिति आइसक्यो नि त, हेर्नु त। त्यस्तो देखिदेखि पनि अब यसलाई जन्मकैदको सजाय छैन, सोधा सिधालाई फकाउनेलाई त जन्मकैदको हुनु पर्यो नि त, यौन शोषण गराउनेलाई त हेर्नु त। अब उसकै लु खुसीले गइन अरे ल र पनि त त्यो त एउटा राउटे परिवार भनेको हाम्रो एउटा एकदमै सोझो परिवार हो होइन। त्यहाँनिर अब अहिले धेरै युट्युब भाइहरू पनि अब यताउता गइराखेर होला, अब अहिले चाहिँ अलिकति बन्द पनि गरेको छ अरे भनेको सुन्दैछु हिजो अस्तिबाट चाहिँ होइन।
हजुर।
अब उनीहरूले जस्तो उनीहरूसँग बलबुद्धिले आफ्नो कानुन बनाएका छन् भित्रै होइन, त्यसरी नै हाम्रो पनि एउटा समाजमा पनि हामीले पनि एउटा दह्रो भएर सबैजनालाई छोरी चेलीलाई अघि बढाउनु पर्छ जस्तो लाग्छ भाइ मलाई त। अब के भन्नु यो विषयमा साह्रै दुःख लाग्यो। त्यो मान्छेलाई चाहिँ अब त्यो जो बलात्कार गर्यो नि त्यसलाई चाहिँ तीको राउटेले मात्रै होइन, ती वरिपरिको समाजले पनि तिघ्रा फुटाउनु पर्छ।
हजुर।
हेर्नु भाइ, त्यस्तो अन्याय अत्याचार सहेर बस्नु हुँदैन। त्यो उसलाई जस उदाहरण ऊबाट बनाउनु पर्छ। कानुनले उसलाई दह्रो कारवाही गरोस्, ऊबाट पाठ सिकुन् कि ए अब कानुन अघि बढेछ, अब छोरी चेली तातिएछन् हेर यसलाई यस्तो सजाय भयो भनेर अरू त्रसित हुन्। अब यो त एकदमै नराम्रो लागिरहेछ भाइ। मैले यो भिडियो हेर्दा चाहिँ एकदम दुःख लाग्यो, एकदम नराम्रो लाग्यो एउटा छोरी चेलीमाथि होइन। फेरि यता एउटा बहिनीलाई राखेर उहाँ तिमी मेरो बहिनी हौ, तिमी चाहिँ मेरो श्रीमती हौ, बुढी हौ भनी भनी भिडियोमा बोलेको छ। बहिनीको अगाडि त्यसले त्यसो गर्न सक्छ भने आमा दिदी, त्यसका आमा दिदी बहिनीलाई के हालत गरेको होला। म त साँच्चै दुःख लाग्यो भाइ त्यो भिडियो हेर्दा त, होइन भन्नु त।
हजुर।
अब बहिनी नि भनिरहेछ, बहिनीको अगाडि पनि आफ्नो श्रीमती आँखा अगाडि उसले त्यस्तो नराम्रो सम्बन्ध गरिरहेछ उसलाई भने उसका आमा दिदी बहिनीलाई उसले सुरक्षा गरेको रहेछ त भन्नु त।
हजुर।
मलाई त त्यस्तो लाग्न थाल्यो क्या भाइ उसको त्यो हरकत हेर्दा त।
जस्तै तपाईँको विचारमा चाहिँ अब एउटा सोझी युवती होइन सम्झनालाई चाहिँ त्यहाँसम्म ल्याउन चाहिँ उनीहरूले चाहिँ कस्तो के गरेर ल्याएको जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? एउटा फकाइ फुले ल्याएको जस्तो त्यो देख्ने अवस्था कस्तो कस्तो?
एकदमै 100% फकाइ फुलाइ। फेरि त्यो समाजमा नि भाइ अहिले अलिकति अल्कोहल पदार्थ पनि बढी खाँदा रहेछन् भनौँ न। अब त्यो अलिकति त्यो देख्ने बित्तिकै चाहिँ उनीहरू जे पनि मान्ने क्या। अब त्यो भनेपछि त एकदम इमोसनल खेले जस्तो भयो नि त भाइ। उसको चाहिँ अब के कमजोरी छ त यसको, अब भनेपछि उसको मादक पदार्थ कमजोरी भयो, त्यो मादक पदार्थ कसैले अब पैसाको कमजोरी हुन्छ होइन, पैसाको कमजोरीले फाइदा उठाइदिन्छन् सोझा सिधालाई भने अनपढ हो नि त ऊ त, एकमाथि अनपढ पनि हो, एक प्रकारले सोझी पनि हो।
हजुर।
र त्यो परिवारले साँच्चै भन्नु भने राम्रो ठाउँमा बजार पनि देखेका छैनन्, किनमेल पनि गर्न गएका छैनन्, बाहिरी वातावरण के छ पनि बुझेको छैन होइन। त्यस्तो हुँदा हुँदै पनि एउटी त्यस्तो केटी छ भनेर फकाएर उसलाई त त्यहाँ झन् हामीलाई त अहिले जे होस् भाइहरूलाई नि गर त्यहाँको वातावरण बुझ्न दिएको थियो त्यो परिवारले, किनकि होइन हामी पनि सबै मानव जाति नै रहेछौँ भनेर एउटा उनीहरूले त एउटा छाप बसाउन आँटिसकेका थिए नि त। तर त्यो दुर्व्यवहार गर्दा त होइन हाम्रो राउटे चाहिँ भिन्दै रहेछौँ, उनीहरू भिन्दै यी जनावर रहेछन् भन्ने तिनीहरूको दिमागमा गयो क्या। अब यिनीहरूको त यसरी आउने खिच्ने लाने अनि जनावरको जस्तो हरकत गर्ने, हाम्रा छोरीचेली मादक पदार्थ दिने फकाउने लगाउने अनि यस्तो गर्ने भन्ने उनीहरूको दिमागमा पस्यो। अब त कोही दिँदैनन् अरे भनेको सुनिरहेको छु भाइ, त्यहाँ जानै नदिने अरे भन्दै थिए।
जस्तै अहिले त झन् यो के भइरहेछन् भने यस्ता नराम्रा क्रियाकलापहरू चाहिँ होइन खुलेआमै भइरहेछन्, देख्नु पनि होइन।
हजुर
यो त भिडियो नै लिक भयो भनेपछि यो त झन् खुलेआमै भएको हो नि त होइन।
हजुर एकदम एकदम।
उहाँहरूले चाहिँ भिडियो रेकर्ड गरिवरी त्यसरी दुर्व्यवहार गरेको छ भने होइन कत्रो उहाँहरूको डर भन्ने कुरै अहिले हराइसकेको छ भनेपछि यो चाहिँ किन यस्तो विकृति फैलिरहेछ?
कत्रो चाहिँ हेर्नु त, कत्रो अहमता, कत्रो घमण्ड, कत्रो आँट तिनीहरूमा। अनि जिते नि त भाइ, अब सबै दुनियाँ हेरो त्यो मान्छेले, संसार हेरो, केही रहेनछ, जे गर्दा नि हुने रहेछ। एक दुई दिन कराउँछन्, चिच्याउँछन्, एक दुई दिनमा बन्द गरिहाल्छन्। युट्युबले नि यसो गर्छ, समाचारकर्मीले नि एक दुई दिन यसो गर्छ, कानुन ए यो म जे पनि गर्न सकिहाल्छु। बाहिरको मान्छेलाई जति बलात्कार गर्दा त निस्किन सक्यो भने यो मलाई राउटे भित्रको एक दुई दिन हो हल्ला हुन्छ चुप, तर त्यो होइन। अब चाहिँ हामी जागृत हुनुपर्छ होइन। सबै महिलाले आफ्नो छोरीचेलीलाई पनि अन्याय अत्याचार भइरहेको छ कि बा होइन, त्यो विचार गर्नुपर्छ। इज्जत कसरी जान्छ भाइ, आवाज उठाउनुपर्छ। इज्जत कसैको जाँदैन, आफू सही छ भने कहिले इज्जत जाँदैन भाइ।
हजुर।
आवाज उठाउनुपर्छ, छोरीहरूलाई पनि दबाउन दिनु हुँदैन बा छोरीहरू पीडा छन्। मलाई त त्यो हेर्छु अनेक अहिलेको बलात्कारी हेर्छु भाइ, साँच्चै भने मेरो छोरीसँग कोही सरहरू नजिक भएर बोल्नुभयो भने मलाई डर लाग्छ, त्यस्तो हुन थाल्यो बा। भित्रभित्रै मेरो छोरीलाई पनि ललाइ फकाइ पो गर्दैछन् कि मलाई सरले धेरै माया गर्नुहुन्छ भनी भने नि मलाई डर लाग्छ, किन चाहिँ त्यो सरले माया गर्दैछ त मेरो छोरीलाई, हेर्नु त किन यस्तो आयो त भन्दा यो समाजमा यस्तो भयो नि त।
भनौँ अहिले शिक्षकबाटै होइन छात्राहरू पनि त्यस्तो बलात्कार भएका छन्, धेरै कुराले गर्दाखेरि बाबुबाट छोरी भएका छन्।
भएका छन् नि त, पीडित भएका छन्, बाउबाट छोरी भएको छ होइन।
हजुर।
अनि यसमा त अब हामीले दबिन दिनु भएन नि त, छोराछोरी नि खुलेर आउनु पर्यो होइन। मलाई यस्तो भयो भन्दा हामीले नै आवाज उठाउँछौँ। म मेरो छोरीलाई त्यही भएर पनि अलिकति भन्छु क्या, केही भयो भने भन् होइन, कि इज्जत भन्नेको कुरो सबैको हुन्छ, तर थाहा हुन्छ नि त कति के कस्तो बच्चाहरू आफ्नो कसरी हिँड्दैछन् भन्ने होइन।
हजुर हजुर।
अनि भन्दा अब त्यही हो, अहिले हेरेँ मैले दुःख लाग्यो त्यो हेर्दा पनि। र अहिले हरेक मान्छेहरूलाई चाहिँ यो कानुन फितलो भइदियो क्या भाइ, मेन कुरो चाहिँ।
जस्तै यस्तो घटना चाहिँ हजुर त्यही त हो, यो कानुनमै चाहिँ अलि यो बलात्कारीलाई सजाय चाहिँ अलि नपुगेको हो कि अथवा के कारणले चाहिँ यस्तो घटना घटिरहेछन् दिनदिनै होइन, खुलेआम यस्ता घटनाहरू घटाइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर भाइ, यो चाहिँ पहिलो कुरो पावर र पैसा होइन। अब राजनीतिकरण लान्छन् यसलाई। अब कसैले बलात्कार गर्यो भने त्यसको ठुलो मान्छे को छ त्यसलाई चाहिँ भन्न पा हुन्थ्यो, त्यहाँबाट चाहिँ त्यो यसरी छुट्छ। अनि त्यो हुँदाहुँदै उसको त झन् मलाई जसो गरे नि हुने रहेछ भन्न थाल्यो क्या अहिलेको समाज। अब यो सब मेन कुरो भनेको कानुन फितलो भन्दा पनि कानुन सही छ होला, तर यो के भयो त पावर भयो, पैसा भइदियो होइन, जसो गरे नि भयो, पैसावालाले त जे गर्दा नि हुने भयो नि त यहाँ। अनि त्यो भएर अनि पावर र पैसा भएको ठाउँमा मान्छे पनि डराए होइन, मेरो छोरीलाई भोलि मारिदिने पो हो कि होइन, ज्यान पो लिने हो कि बा, मैले यति बोलेँ भने त मलाई घरमै आएर पो हान्ने हो कि हो, त्यस्तो पनि अलिकति डरले पनि मान्छे अगाडि नआएका हुन् क्या भाइ।
हजुर।
तर यसलाई हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू नडराइकन होइन, यो यसको लागि चाहिँ हामी लडौँ। अब कानुनले गरेन भने बरु हामी कानुन हातमा लिएर अगाडि बढौँ क्या, यस्तो अत्याचार सहेर चाहिँ हामी नबसौँ भन्छु भाइ म चाहिँ।
तपाईँको विचारमा चाहिँ सोर्स फोर्स लगाएर चाहिँ यस्ता मान्छेहरू निस्केको कारणले चाहिँ यस्तो घटनाहरू घटिरहेछन् भन्नुहुन्छ तपाईँ?
हो हो नि भाइ, हो नि। अब दिउँसै डाका गर्ने मान्छे, दुनियाँ गुन्डागर्दी गर्ने मान्छे दिउँसै खुल्लेआम छाती फुलाएर हिँडेका छन् नि भाइ। यहाँ अब साँच्चै भनौँ भने बाँच्न पनि मुस्किल हुन्छ दिनदिनै हेर्दै जानु न, यस्तै हो भने यसरी नै दबिएर बसियो भने होइन सबैजना।
हजुर।
अब त्यही हो भाइ, अरू त
जस्तै यो सम्झना राउटेकै विषयमा चाहिँ त्यही युवा जसले चाहिँ यो भिडियो रेकर्ड गरेर चाहिँ त्यस्तो होइन त्यस्तो क्रियाकलाप गरिरहेको देख्न सकिन्छ, ती युवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यस्ता युवालाई चाहिँ?
हजुर हजुर त्यस्ता पहिलोचोटि यस्ता युवालाई चाहिँ मार्नै पर्छ हौ भाइ, यो बाँचेर पनि निस्किहाल्छ होइन। यस्ताको त साँच्चै भनौँ भने दुई टुक्रा पार्नुपर्ने भाइ यस्तालाई त। सोच्नु त, एउटा सोझी केटीलाई लगेर फकाएर दुनियाँ गरेर होइन, अब त्यस्तो अत्याचार त उसले आफै दादा भएर भिडियो खिचाएर हेर्नु त, कत्रो आँट हिम्मतले खिचाएको त, कति हेपेको त नारीलाई हेर्नु त कति।
हो।
अब मैले त जे गर्दैन त्यस को चाहिँ आमा छोरी चेली कसरी बसेका छन् भन्छु हौ म त साँच्चै भनेको। बिचरा कति पीडित होला नि तिनीहरू, तिनीहरूलाई देखेर माया लाग्यो। किनभने बुइनी भनेको छ, साँच्चै भन्नु भने तपाईँहरूले एउटा बुइनीको साइनो लायो भने ठाडो शिरले पनि नराम्रो तरिकाले हेर्न सकिँदैन।
हो।
राम्रो परिवारको मान्छे राम्रो संस्कारमा हुर्केको छ भने, नभए त्यसले त कति हेपेको रहेछ त हेर्नु त।
हजुर।
यता बुइनी नि बनाएको छ, यता मेरी बुढी नि भनेको छ, लाज शर्म घिन नभएको मान्छे त्यसलाई नमारे कसलाई मार्नु हो भाइ? म त साँच्चै भनेको सम्झादालाई त ती काट्नु जस्तै रिस उठिरहेको छ।
भनेपछि उसको त्यो व्यवहार देखेर चाहिँ उसको व्यवहारलाई चाहिँ जेल सजाय होइन, उसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ तपाईँ।
मृत्युदण्डै दिनुपर्ने कानुनमा छैन, अब के गर्नु होइन?
हजुर।
कानुनमा चाहिँ यो लेखिनु पर्ने, कानुन पनि अब त्यो भनौँ न यौन शोषण पनि हरेक तरिकाको अलग अलग कानुन निकाल्नु पर्ने। फकाइ फुलाइ लगेको कोही अहिले त फेरि कति पुरुषहरूलाई कस्तो छ भने अहिले छोरी चेलीलाई चाहिँ अब यौन शोषण गर्यो भने छोरीकै खुसीले गरेको छ भने पनि यौन शोषण भनिदिन्छन् कसैले चाहिँ होइन। हामीले पनि यो पनि घटना घटेको छ, यसलाई पनि हामीले चाहिँ दुईतर्फीबाटै हेर्नुपर्छ।
हो, त्यस्ता पनि घटना घटिरहेको छ। हो।
यौन शोषण भन्ने बित्तिकै लगेर फाँसी हाल्ने त्यस्तो कानुन पनि होइन, त्यसलाई गाउँ समाजदेखि लिएर सबैजनासँग बुझेर त्यही अनुसारको कानुन लाउनुपर्छ।
होइन।
अब यो त हेर्नु न डाइरेक्ट उसले भिडियो खिचेर राखिरहेछ भाइ होइन, यसलाई यस्तालाई चाहिँ सिधै मृत्युदण्डको सजाय हुनुपर्ने हो।
हो,
अब अरूले त अब त्यस्ता घटना नि घटेका छन् भाइ, कोही केटीले नै रोमान्स गर्ने अनि भरे फेरि होइन यसले मलाई यौन शोषण गर्यो भनेर नि फसाएका पनि छन् होइन, दाजुभाइ पनि पीडित छन् है फेरि यसमा चाहिँ।
होइन भनेर फसाउने। त्यस्ता युवतीहरूलाई हजुर, त्यस्ता युवतीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो त्यस्ता युवतीलाई फेरि जस्तो कानुन उनीहरूलाई लगाएको छ त्यस्तै लाउनुपर्छ यसलाई पनि, केटीहरूलाई पनि। केटीहरू पनि यसमा दोषी हुन्छन् नि त भाइ, उनीहरू पैसाको लागि उनीहरूलाई बार्गेनिङ नमिल्दाखेरि यौन शोषण भनिदिने होइन, उनीहरूले पाएको पैसा पायो भने चाहिँ यौन शोषण होइन हो केही नभन्नु न।
हो हो हो।
यो पनि मैले देखेको छु भाइ, युट्युबतिर आउँछ नि त, देखेको छु।
हो, होइन छन् यस्ता घटनाहरू पनि धेरै घटिरहेको छन्। अहिले आएर यस्ता विकृति भनौँ न यो बलात्कार सम्बन्धीका घटनाहरू धेरै घट्नुको कारण चाहिँ तपाईँलाई विशेष चाहिँ के लाग्छ, युवतीबाट पनि युवकबाट पनि?
यो मेन कुरो चाहिँ हेर्नु भाइ, यो दुई पदतर्फीबाट यसो कुरा बुझ्दाखेरि पैसा र पावरै भाइ, जति पनि घटना घटाउँछन् यो पावर र पैसाले किनिहाल्छन्, पैसा हुनेले किनिहाल्छ, पावर हुनेले उसको पावर देखाइदिइहाल्छ। यो भएर नि घटेका छन्। र हामीले पनि अलिकति छोरी मान्छेलाई चाहिँ हेट तेरो इज्जत जान्छ होला होइन, हामीले यस्तो कुरो गर्नु हुँदैन है, लु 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 तैँले त्यो अङ्कलले फलानाले यसो गर्यो भने त चुप लागेर बस, हल्ला नगर है भनेको कारणले पनि यो फैलेको हुनसक्छ भाइ होइन, मलाई चाहिँ लाग्छ।
हजुर हजुर।
र यो पैसा र पावरले पनि हुनसक्छ भाइ, यो तिनटै कुराले हुनसक्छ।
भनौँ युवतीहरूले चाहिँ अब त्यसरी फसाउने, पहिला चाहिँ सहमतिमा त्यस्तो कार्य गर्ने, पछि चाहिँ फसाउनुको कारण चाहिँ पैसा नै हो भन्नुहुन्छ तपाईँ त्यसो भए।
पैसा यो केटीहरूले त जब जीवन बिताउने श्रीमान अब बोयफ्रेन्ड लिएर हिँड्छन् नि त होइन, घुम्छन्, उनीहरूलाई चित्त बुझुन्जेली घुम्छन्।
हजुर, हो।
अब ऊ चित्त बुझेन भने पैसाको बार्गेनिङ गर्न थाल्छन्।
हजुर
अब अस्ति हामीले एउटा केस पनि म यहाँ दमकमा पनि मिलाइयो होइन, अब मैले यो केटो मन पराएको, मैले यसको भुँडी बोकेको छु भनिन्, पेटै बोकेकै छु भनिन्, अब हेर्नुहोस् है, अब हो भनिन्, यो केस पनि आयो है भाइ यसमा चाहिँ हेर्नु है।
हजुर हजुर।
अनि मिलाउनलाई अब पछि भरे त रोइन रहेछ हेर्नु न, अनि पछि केही गर्दा नमानेर त्यो भाइले 6-7 लाख रुपियाँ पैसा दिनु पर्यो त्यो केटीलाई छोड्नको लागि।
हजुर।
भनेपछि यहाँ अनेक तरहका घटना पनि छन् होइन, यस
भने पैसाको लागि मान्छेहरू निच गिर्न, धेरै गिर्न थालिसके है।
गिर्न पनि सक्छन्, हरेक गिर्दा रहेछन्। मैले त त्यो प्रत्यक्ष हेरेँ, मै मिलाउने थिएँ, राति 7:30 बजीसम्म हामीले मिलाएका, अनि त्यस्तो केस पनि हुन्छ होइन। अब त्यही भएर हामी सबैजनाले चाहिँ नारीहरू जति पनि छौँ होइन, एकदमै भोलि मान्छेले मरेर जानुपर्छ, आफ्नो सत्यता आफ्नो हरेक कुरालाई छोड्नु हुँदैन होइन।
हजुर हजुर।
आफू एउटा वचनले गर्दा मान्छेले धेरै दुःख पाइन्छ, त्यही भएर छोरी मान्छेले नि सोचेर अगाडि बढौँ होइन। छोरा मान्छेले पनि आफ्नो जस्तो छोरी चेली आफ्नो दिदी बहिनी होइन त्यस्तै सोचौँ। ल सोझी आफ्नो दिदी बहिनी सोझी छ भने पराई पुरुषले त्यसरी फकाइदियो भने कस्तो हर्ट हुन्छ आफूलाई, त्यो पनि विचार गरौँ भन्छु भाइ।
हो।
अब म त के भन्नु यसमा।
ठिक छ दिदी, अब हामी लगभग अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
अब अन्त्यमा तपाईँ यही सम्झना राउटे जसलाई चाहिँ भनौँ न यस्तो अनैतिक व्यवहार भएको छ होइन, अहिले सामाजिक सञ्जालहरूमा चाहिँ त्यो भिडियो पनि भनौँ न त्यस्तो नराम्रो भिडियो सबैतिर चाहिँ पुगेको छ, फैलिएको छ।
हजुर हजुर।
यही घटनालाई अन्त्यमा के भन्नुहुन्छ अनि साथसाथै तपाईँको परिचय पनि खुलाइदिनु ल, अघि अगाडि परिचय सोधिएन।
अन्त्यमा म के भन्छु भने भाइ, यो घटना सरसर्ती हेर्दाखेरि यो मान्छेलाई त झुन्ड्याएरै मारिदिनु पर्ने जस्तो छ होइन। साँच्चै भन्नुपर्दा दादा देखाएर आफैले भिडियो खिचेर राम्रै दुनियाँ गीत गाएर पो हालिरहेछ त फेरि होइन। त्यो देख्दा चाहिँ यसलाई मार्नै जस्तो छ स्थिति होइन।
हजुर हजुर।
अब त्यो कानुन, अब हामी कानुनभन्दा माथि हामी हुन मिल्दैन होइन।
हो हो।
कानुनले जे सजाय गर्छ त्यो त उसले भोग्नै पर्छ, तर पैसा र पावरमा यस्ता बौलाहरू चाहिँ नछुटुन्। यी बौला हुन्, यी पृथ्वीका भार हुन्, यी पागल हुन् क्या, दिमाग खुस्केका हुन् भाइ यिनीहरूलाई हो, यस्तालाई छोड्नु हुँदैन भन्छु।
हजुर।
र मेरो नाम चाहिँ अनु थापा केसी हो होइन, फेसबुकमा नि अन्सु थापा केसी छ। र हजुरहरू सबैलाई धन्यवाद। अब कतिजनाले त राम्रै कमेन्ट गर्नुहुन्छ होला होइन, यहाँ भाइहरूको यति राम्रो आएर मेहनत गरेर अब मैले पनि दुई चार वचन राख्ने मौका पाएँ होइन। तपाईँहरूको पनि कुराहरू सुन्दाखेरि मलाई अझैदेखि कस्तो नराम्रो, भाइहरूलाई भेट्न पाए नि हुन्थ्यो, केही कुरा बोल्न पाए नि हुन्थ्यो, यो विषयमा लागिरहेको थियो, आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस् दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
धन्यवाद भाइ, धन्यवाद।
हस्।